कतिको दम छ कोनि।
मुलाको अचार पनि रेडी बनाएर यत्रो भात खान्छ भने पत्याउनुहुन्छ, तर म खान थालेँ। मजाले टाइम स्पेन्ड गर्नु पाइनँ भन्दा पनि धेरै मलाई चाहिँ कस्तो मन दुख्छ भने। लाग्थ्यो होइन, छोड्छु यसलाई अहिले। Hi everyone, good morning, सेवा, नमस्ते, welcome back to Chhana Chane YouTube channel. अनि मेरो अनुहारदेखि पनि थाहा पाउन सक्नुहुन्छ तपाईँहरू, म चाहिँ भर्खर उठेको होइन। अनि कस्तो स्वर पनि त्यस्तै भइरहेछ। यहाँ लुगा च्यातिएको त देखेको छैन नि, यो देखेको रहेछ यहाँ च्यातिएको है। अनि साथीहरू, पछाडि मेरो अगाडिको भ्लग हेर्नुभयो होला, मैले चाहिँ यो भित्तालाई मेरो पहिलेको फोटोहरू फ्रेमहरू थियो निकालेर वाल स्टिकर लगाएको छ क्या, लाइक टिकटक बनाउँदा राम्रो देख्छ भनेर। साथीहरू, अब चाहिँ म दबाई लगाउँछु। योभन्दा अगाडिको भ्लग हेर्नुभयो भने थाहा छ होला, म चाहिँ आँखाको हस्पिटल गएको थिएँ मेरो आँखा देखाउनको लागि। अनि दबाई लगाउँछु ल। आया, कस्तो यो दबाई लगायो भने चिलाएको चिलाएको कस्तो हुन्छ हौ आँखा। त्यस्तो पाराले लाइसेन्स कसरी निकाल्नु हौ, आँखै देखिनँ भने। मासु आयो साथीहरू, मासु मासु। यो चाहिँ आधी भाग मासु है साथीहरू, गाउँमा आज काटेको थियो क्या। ओ मागो। मासु त के हो, थालमै नअट्ने गरी छ त। लु साथीहरू, यो मासु चाहिँ म चट्ट लाएर काट्छु आज। आज भन्दैछु, अब भन्नु नि होइन साथीहरू, के हो यो, बोल्नु पनि आउँदैन त हौ। यो फोक्सो, यहाँ चाहिँ सबै मिक्स हुन्छ क्या साथीहरू, सबै भाग लगाउनुपर्छ क्या। यहाँ चाहिँ आन्द्रा कर्जी मर्जी पनि हुन्छ क्या सबै। साथीहरू, आमाले काटिदिँदै हुनुहुन्छ, म चाहिँ भित्र कन्ती पसाएर प्याज स्याज डढाउँदै गर्छु। हाँस्नु पो हुन्छ।
मेरो छोरीलाई मासु भात रुच्दैन। हुनेवाला ज्वाइँहरूको कतिको दम छ कोनि, मेरो छोरी मासु खाएर भात रुच्दैन।
आयो, सुन्नुभयो नि, मासु बिना रुच्दैन धानको भात, त्यही भएर मासु नै चाहिन्छ। साँच्चैमा साथीहरू, अब आज खाएँ होइन, भोलि खाइनँ नि, पर्सि त चाहिन्छै चाहिन्छ क्या, रुच्दै रुच्दैन, दुई पिस भए पनि चाहिन्छ, यस्तो छ अनि। ल साथीहरू, म चाहिँ भित्र प्याज स्याज काटेर तरकारीको लागि गर्दै गर्छु। ए, कन्ती पनि यहाँ बस्दैछ यहाँ ग्यास।
प्रेसर लाग्यो भने चाहिँ झिँगाहरू बस्दैन कि, छिटै सुक्छ।
साथीहरू, सुकुटी त यति मात्रै छ। यो चाहिँ सुकुटी चाउमिन खानको लागि बनाएको है। यहाँ माथि। अनि के साथीहरू, योभन्दा अगाडिको भ्लगमा मैले भनेको थिएँ नि त तपाईँहरूलाई, के अरे मुला सुकाएको थिएँ, अनि मुलाको अचार बनाएर देखाउँछु ल अर्को भ्लगमा भनेको थिएँ है। अनि हिजो बनाएको हो नि त त्यो भ्लग। अनि फेरि हिजो बेलुका नै आमाले यो अचार लगाइहाल, आलो आलो खाने भए त फेरि कुहिन्छ, रातभरिमा कुहियो भने खेर जान्छ भन्नुभयो नि त। अनि मैले ए you can C यहाँनिर अचार, मुलाको अचार पनि रेडी बनाएर हेर्नु न, खोर्सानी छ, मुला छ। साथीहरू, आलो आलो खानाको मलाई यस्तो मनपर्छ है। अनि ठिक्क दोकानमा यो चक्लेटको डिब्बा थियो, ठिक्क हेर्नु अचारकै डिब्बा जस्तो। अनि आइ हौ हे, यस्तो मिठो, यस्तो आस, यस्तो मेहनतले बनाएको साथीहरू। अनि बनाएर राखेँ क्या मैले। अनि त्यही हो, तपाईँहरूलाई देखाउनु चाहिँ पाइनँ भन्नु खोजेको मैले चाहिँ। अचार चाहिँ रेडी भइसक्यो ल। अब 4-5 दिनमा खान मिल्छ होला मेबी। साथीहरू, यहाँ चाहिँ छ अन्डा। अनि यो चाहिँ उसिन लागेको। हामी चाहिँ खाना खाएर बोजूलाई भेट्न माथि जाने थियो कि। अनि आमाले चाहिँ आमालाई अन्डा लगिदिनु अरे। अब यो चाहिँ म तरकारी एकपट्टि पकाउँदै एकपट्टि अन्डा उसिन्छु है। यहाँ चाहिँ अन्डा पाक्दैछ साथीहरू। अब यसलाई चाहिँ एकछिन नछोपिकन पर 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 भुट्ने अनि रेडी।
खल्लो खाएर गएछ त।
साथीहरू, तपाईँहरू नि यत्रो भात खान्छ भनेर पत्याउनुहुन्छ, तर म खान थालेँ ल गमका गम। गर्मी छ अनि किचनभित्र बस्न सकिँदैन नि त, अनि यहाँ बाहिर बसेर हामी सबैजना खाँदैछौँ। त्यो साथीहरू, अन्डा नै मैले यहाँनिर हल्का फ्राई गरिदिइसकेँ। अनि अब चाहिँ मैले लुगा पनि फेरिसकेँ नि त। अब चाहिँ मामला जान लागेको है हामी माथि फुपूकोमा बोजूलाई भेट्नलाई। साथीहरू, अनि तपाईँहरूलाई मेरो एउटा सेक्रेट सुनाम। अनि होइन, लाइक मामले बोजू हुनुहुन्छ, अनि म मेरो घरको बोजू पनि कति मिस गर्छु, कति मिस गर्छु क्या हुन्छ नि। म 5 वर्षको मात्रै थिएँ है लाइक घरको बोजू खस्नु हुँदाखेरि। अनि मलाई अलिअलि चाहिँ थाहा छ नि त। अनि कस्तो लाइक मैले मजाले टाइम स्पेन्ड गर्नु पाइनँ भन्दा पनि धेरै मलाई चाहिँ कस्तो मन दुख्छ भने नि, लाइक मेरो फुपूहरू हेर्छु है, मेरो दुईजना फुपू हुनुहुन्छ नि त। अनि आमाको मुख हेर्ने दिन आउँछ है। अनि मेरो फुपूहरूले अब बोजू हुनुहुन्न, अनि अब मिस गर्नुहुन्छ नि त, आफ्नो आमा मिस गर्नुहुन्छ नि त सबैले। अनि कति मिस गर्नुहुन्छ होला जस्तो लाग्छ। अनि मलाई अर्को कुरा, यो कुराले नि मन कस्तो दुख्छ क्या है। अब हाम्रो बोजू खस्नु हुँदाखेरि दुःखै दुःख थियो, सबैलाई दुःखै थियो नि त। अनि सबैलाई दुःख थियो। अनि अब राम्रो लाउन खान अब त्यो बेला पाउनु भएन। अनि अहिले जब सबैजना अब अलिक राम्रो ठाउँमा पुग्नु भएको छ, अलिक अब दिन सक्नुहुन्छ, लाउन सक्नुहुन्छ, बोजूलाई मन लागेको किनिदिनु सक्नुहुन्छ, अब डुलाउन सक्नुहुन्छ। अनि त्यो बेला बोजू हुनुहुन्न नि त। अनि कस्तो याद आउँछ मलाई बोजूको चाहिँ। अनि झन् मेरो दुईजना फुपूले है बोजू हुनुभएको भए कस्तो चिटिक्क पार्नुहुन्थ्यो होला, घुमाउनु लानुहुन्थ्यो होला। अब हुन्छ नि, फुपूहरूले कति मिस गर्नुहुन्छ होला क्या, लाइक आफ्नो आमा भनेर लाग्छ क्या। अब काकाहरू पनि हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ, तर अब छोरा मान्छेले पनि माया त गर्छ, तर छोरी मान्छेको माया अर्कै हुन्छ नि त। छोरा मान्छेको माया चाहिँ देखिँदैन, छोरी मान्छेको माया देखिन्छ नि त। अनि मेरो फुपूहरूले कति मिस गर्नुहुन्छ होला बोजूलाई, आमाको मुख हेर्ने दिन त झन् कति मिस गर्नुहुन्छ होला। अहिले मैले कुरा गर्दा पनि कस्तो इमोसनल भइजान्छु है। झन् मलाई आमाको मुख हेर्ने दिन त म रुइरहेको हुन्छु क्या एक्लै लुकाएर, मान्छेलाई चाहिँ देखाउँदिनँ, तर अब सम्झेर मलाई कस्तो आँसु आउँछ क्या। त्यस्तो हुन्छ भनेर तपाईँहरूलाई मैले भनेको। गएको अब धेरै कुरा गर्दिनँ।
कोलाको रक्सी पार्नु भनेर मैले त्यो हिउँदो बुढी मान्छेलाई अठेकेर ल्याइदिए भनेको थिएँ।
ए
ल खान्छस्?
खाँदिनँ, तपाईँलाई ल्याइदिनु भएको।
मजाले नराम्रो नबनाउनु, भिडियो बनाउँछ सबै बनाइदियो खिचडी।
ए
ल ल
यतिको हुनुहुन्छ र त खानुहुन्छ र नखानु सक्ने भए त हामीलाई अब कति कमजोरी हुन्थ्यो।
श्रम संस्कृति घुम्न जाने मान्छे
जान्छु
हर्का साम्पाङ
हर्कासामा पार्क घुम्न
होइन,
शनिबार जाँदा हुन्छ,
जानुहुने रे।
त्यहाँ जान्छु।
शनिबार जाउँ,
कता कता जानु?
अनि पछि चिन्डे डाँडा जान्छु,
चिन्डे जानु सकिँदैन,
सकिँदैन चिन्ने डाँडा।
हिउँदोमा जाने।
ठ्याक्क बाटो बनाउँदैछ,
अटोमा गयो मात्रै हो त।
बाटो बन्दैछ हौ।
पछि राम्रै बाटो बन्यो, लुगा
त राईहरूको त राई छ नि त होइन, चिन्डे डाँडा टप्पामा।
चिन्डे डाँडा जान्छु, त्यहाँ माथि सिक्ली चौरसमा भन्छ हाम्रो राई कुराले,
लुगा
त्यहाँ मलाई पनि जानु मन लागेको छ।
त्यहाँ ल्याएको छ, त्यहाँ यसो दर्शन गर्नुपर्छ। मूलमा जान त सकिँदैन अब, होइन?
मलाई पनि त्यहाँ जानु मन लागेको छ।
त्यहाँ त जानु सकिन्छ नि,
कहाँनिर ल्याएको थियो त्यो?
चिन्डे डाँडामा
त्यही चिन्डे डाँडामा छ त नि।
चिन्डे डाँडामा ल्याएको छ नि।
मोबाइलबाट हेरेर सबै थाहा पाइसक्नुभयो बुढी बुढी मान्छेले पनि।
त बहुत भिड
माथि अब माथि त पुग्नु त अब अस्ति हर्कसाम्पाङहरू गएको कुन हालतले पुग्यो उनीहरू होइन त?
कति राम्रो ठाउँ रहेछ नि,
त्यो पनि हेलिकप्टरमा गएको मान्छेहरू उहाँसम्म। त्यो चढ्नु कति कस्तो छ त्यहाँ त चढ्नु सकिँदैन, पुगिँदैन।
तर पुग्न त सकिँदैन त्यहाँ त।
तर त्यहीँको पानी छ, त्यहीँको ढुङ्गा माटो ल्याएको छ,
अँ
त्यो नखानु, त्यो कोला ल्याएको अन्डा ल्याएको छ, अन्डा खानु।
अनि त्यहाँ चाहिँ राख्ने। एकछिन बुढी अहिले खाएको, अघि दुईवटा कोसा केरा खाएँ।
छोपेर राख्नु त्यहाँ।
कागती
कस्तो अहिलेसम्म भोक नलागेको, म त कतिचोटि पो खान्छु, म त कतिचोटि पो खान्छु त घरमा त।
खाजा खान आउँछ नि यसले, वहीँ खाएर आउँछ।
मासु मासु टाइम।
यो पनि खान्न म त, मिसाएको यो पनि खाइदिइहाल्छु यो।
साथीहरू, म चाहिँ माथि फुपूकोदेखि यहाँ आइसकिसकेँ होइन। म चाहिँ मामालाई आइपुगेँ। मामलादेखि चाहिँ कागती लानु पऱ्यो भनेको सिनिक्क बनाएर आएको रहेछ। कान्छी भर्खर आइपुगेको, कति सानो भन्छ कान्छी भन्छु, हजुर गर्छ, मुख पनि चलाउँदैन, भित्रभित्र हजुर गर्छ। साथीहरू, कस्तो माथि गएको त के खाजा खाएँ होइन, निद्रा आइसक्यो। म त सुतेको सुतेको, आमा बोजू गफ गर्दै हुनुहुन्थ्यो, माथि घर बनिँदै थियो, घर हेर्नु जानुभएछ। म चाहिँ मस्त थिएँ। अनि म चाहिँ यहाँ आएको भनेको कागती लिन। माइजू ड्रागन फ्रुट ए हुँदै रहेछ है फेरि। माइजूहरूकोमा चाहिँ ड्रागन फ्रुट हुँदै रहेछ। भर्खर अस्तिको लड्दा काटेर माथि भ्लगमा नै हेर्नुभयो होला, बोजू र मैले खाएको थिएँ, म पनि चाख्नु पुगेको थिएँ। माइजू भ्लग बनाएको भए अस्ति बनाएको भए भन्दै हुन्थ्यो, अहिले ड्रागन फ्रुट छैन भन्नुभयो क्या। यो हुँदै रहेछ है, कमिला लाग्दैछ रहेछ यहाँनिर। अस्ति चाखिसकेको थिएँ सेतो कलरको ड्रागन फ्रुट। आम्मामा धानबारी त हेर्नु त, यहाँ गाउँघर कति रमाइलो, गाउँघरमा अनि बिल्डिङहरू हुनु, अनि वाउ, त्योभन्दा के चाहियो साथीहरू, शीतल हुनु घरभित्रै टिन लगायो बाफेर दिमाग टाउको दुखाउँछ साथीहरू। हिजो यस्तो गर्मी थियो कि राति मलाई यस्तो टाउको दुखेको होइन, निम्स खाएर मात्रै निको भएको गर्मीले। भिन्डी यहाँ छिप्पी पनि सकेछ साथीहरू। यहाँ हेर्नु, अनि मेरो बोजूको देउता कोठा पूजा गर्नुहुन्छ, ऊ राईको अदुवाबारी।
त्यहाँ उयो गर्दै रहेछ।
खै खै जाउँ जाउँ। अब झ्यालमा कति मजाले कलर लगाइहाल्नु भएछ मामाले। गोठ के भन्छ यो सानो बच्चालाई? ए हुन्छ मामा। गाई मामा चाहिँ चारो काट्दै हुनुहुँदो रहेछ। मामा पनि हर्क साम्पाङ, हाम्रो हर्क साम्पाङ सुन्दै हुनुहुँदो रहेछ। कागती चाहिँ टन्नै पो रहेछ। आमा आउनु यहाँ भेट्छु त म। म चाहिँ साथीहरू मेन मामालाई छिरेको कारण चाहिँ हो कागती लानको लागि। ए झोला थाप्नु त कान्छी, यहाँ आऊ त, कागती समात त। ल म दिन्छु, तिमी कागती समात्नु ल। ऐ कागती अलिक सानो सानै रहेछ हौ, तर तिम्रो दिदी धेरै अग्लो भएर यहाँ कागती पनि नजिक नजिकको मात्र भेट्छ त हौ। ए आमै डन्ठाले दिनुपर्ने बेला भयो, कुन डन्ठाले दिनु,
मुढा ल्याएन, मुढा मुढा कान्छी मुढा लिएर जा।
साह्रै अग्लो भएछ। कति उज्यालो देखेको है घर। मामला त साह्रै उज्यालो देखेछ। यहाँ मामाहरूको गोठ
तेरो आमाको जन्मघर।
जन्मघर। साथीहरू जिन्दगीमा हाम्रो घरमा त लाइक यसरी गोठ गाईबस्तु पालेको छैन। म त लाइक कसरी खोले पकाउँछ, कसरी दिन्छ, कसरी घाँस काट्नु जान्छ थाहा पनि छैन।
ए
यसको त रस छ क्या हौ।
बोजूले त भन्दै हुन्छ नि अघि चिप्रिक्क भएको छ भनेर। ल जरो जान्छ यो धेरै नलानु होला है, आउँदै लानु होला।
रस छैन,
यो घरमा राख्यो भने त सुकिजान्छ जस्तो छ।
रस छैन होला। त्यस्तो मसिनमा टिप
अरू त अनि चुचो मात्रै यति लगिराख्छु,
छैन होला यसको रस।
हिँडिराख्छु, फेरि आउँछ अर्कोचोटि। साथीहरू मामलामा के के छ देखाउँछु ल। आमा यो सिमल तरुन नि उखु, ओइ होइन उखु त जाडो महिनामा त खान मिल्ने नि, के साह्रो कालो भएको अनि हेर्दै खाम खाम लाग्दो। अन्त यो कस्तो दामी यो कागती, यो दुइटा चाहिँ मजाले पाकेको रहेछ। यो चाहिँ टिप्नु पर्यो। ए कति मजाले कत्रो कत्रो कागती भएको। साथीहरू कस्तो मजाले पाकेको यो। अब चाहिँ म यसलाई टप्लक टप्लक टिप्नु गइरहेको छु। यो त स्याउ जसरी खान पनि मिल्छ होला हौ। ए आया दुइटा कस्तो मजाले पाकेको क्या, हेर्नु न यहाँ। धारा यहीँ छ, धाराको मान्छेले पनि टप्लक्क टिपेर लाँदा पनि भयो, लानु पनि हुन्छ होला हौ टिपेर। यो चाहिँ धारा हो ल, यो चाहिँ पब्लिक धारा हो। अनि मामला यहीँनिर छ धारामा। यता कुलो आमा हेर्दैछिन् माइता घरमा, यता उता कोलाको बोट यहाँनिर छ, सुपारी। माइजूले यता गमलामा स्ट्रबेरी रोप्नु भएको रहेछ। यो सुपारीको बोट हेर्दै त कस्तो सानो याद आउँछ क्या, हाम्रो दादाहरू यहाँनिर आएर सुपारीमा चढेर सुपारी झारेर लाइक खाएको याद आउँछ मलाई। साथीहरू म चाहिँ ठिक्क घर पुगेको है। घर पुग्ने बित्तिकै भाइलाई लिन जाऊ भन्नुभयो, अनि म चाहिँ कालीलाई लिन आएको छु। यहाँनिर स्कुल बाहिर बसिरहेको छु है। गेट चाहिँ यहाँ छ, स्कुल चाहिँ यता छ। जान्नै मन लाग्दैन हौ मलाई, के भएको, म जाँदिनँ भित्र। मेरो भाइ कहाँ पुग्यो पुग्यो साथीहरू, कतिजना निक्लिसक्यो, निक्लेर आउँदैन फेरि। त किन हिँड्दै आइस भन्, त किन हिँड्दै आइस?
आमा खानेकुरा, सिधा खानेकुराको दोकानमा।
हेर उसलाई खानेकुरा किनिदिनु रे। साथीहरू म चाहिँ उहाँ गेटमा पर्खा पर्खा गर्छु, भाइ आउँदैन भन्छु, भाइ आउँदैन भन्छु है। त कुन बाटो आइस? हँ त म अर्को गेटमा पर्खिरहेको थिएँ, पुगेको छैन मसँग।
म त सानो बाटो। मलाई के थाहा तपाईँ त्यहाँ हुनुहुन्थ्यो भनेर।
तर हिँड्दै आउनु कसले लगायो? तैँले हिँड्दै आएको थिइस्?
मलाई लाग्यो चल्दै।
हिँड्नु मन लाग्यो रे साथीहरू। पहिले हामीलाई धेरै हिँड्नु परेर गाह्रो लाग्थ्यो होइन, छोड छोड यसलाई अहिले बसमा धेरै चढ्नु पऱ्यो, हिँड्दै आउनु मन लाग्छ अरे। अस्ति नै एकचोटि पनि होइन बसमा आउँछ भनेको त हिँड्दै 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 आएछ, रातो न पिरो हुँदै गर्मीमा पुगेको छैन भने त्यसै काले
घरमा दिनु नि फेरि।
यस्तो छ। म त साथीहरू आउँदैन भाइ आउँदैन अनि है म यहाँ पर अमृतचोक आएँ, फेरि हेर्छु बाटोमा पनि देख्दिनँ। फेरि स्कुल गएँ एउटा बहिनीलाई, बहिनी तिमी कति क्लासको भनेको 5 क्लासको भन्छ। अनि मैले अस्ति गयो भनेको त अघि गइसक्यो, हामीभन्दा अगाडि त घर जान्छु भनेपछि अनि छिटो पठायो अरे हो। हिँड्दै हेर न गतिपति यसले त, अनि स्पिड आएको त यहाँ लालीगुराँस पो आइपुगिसकेछ हौ। ल त
फेरि कति धेरै दुःख पर्छ के पाक्छ भनेर कति आनन्द भयो।
दिनु दिनु।
यसलाई फुपूलाई फुचेकोमा आएको अघि।
अघि लालीगुराँसमा भेट भएको थाहा थियो यसलाई मैले, गाडीमा आउनु अल्छी लागेर हिँड्दै मजा लाग्यो चलिदिएको भन्छ।
हो र। अनि बहिनी छिटो गएको थियो त।
अर्को गेटमा बस्नु भन्यो नि दादाले, अर्को गेटमा बस्छु, यो अर्को गेटबाट गइसकेछ।
अँ। ए अब होमवर्क गरे।
यस्तो छ बाटो, बाहिर बाहिर कट्टु खोल्छ। तेरो सेक्रेट भनिदिउँ म।
गाइसहरू गाइसहरू धेरै नहेर्नु होला।
अब यो ट्याप यस्तो भएर हिँडेको।